9 बजे चाहिँ मेरो गाडी छ।
बाटो चाहिँ एकदम बिग्रिसकेको रहेछ।
हेलो एभ्रिबडी, के छ खबर? सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, दिनहरू कसरी बिताइरहनु भएको छ? पक्कै पनि सुखदमै बितिरहेको होला। आज चाहिँ म गाउँ जाँदैछु। सो अहिले 7:30 भयो क्या, सायद 7 बजेर 28 मिनट गएको रहेछ। अब नुहाइधुवाइ गरेर चाहिँ म चाहिँ सामानहरू प्याक गरेर चाहिँ टक्क निस्किनु छ। तिमीसम्म भिडियो हेरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला है त। 9 बजे चाहिँ मेरो गाडी छ अनि त्यहाँ 9 बजीसम्म पुग्नुपर्ने हुन्छ।
A few moments later.
म नुहाइधुवाइ गरेर आएर कपडाहरू लगाएर फ्रेस भएर चाहिँ बसिसकेको छु। अब चाहिँ सामान प्याक गर्न मात्र बाँकी छ। एउटा झोला चाहिँ त्यहाँ प्याक भइसकेको छ भने अब दुईवटा, एउटा उता भइसक्यो, दुई तिनवटा चारवटा छ। लैजाने कसरी भनिरहेको छु, सोचिरहेको छु होइन। अब यहाँबाट चाहिँ ई रिक्सा चढेर चाहिँ जानु पर्ला जस्तो लागिरहेको छ। अनि सो अब चाहिँ के हुन्छ, खाना खाएर जान्छु या नास्ता खाएर जान्छु थाहा छैन। 9, 9:30 बजीतिर चाहिँ सालजनी पुग्नुपर्ने छ, त्यही नै हो। सो अब 8 बजिसक्यो, अब चाहिँ लाग्नुपर्छ।
सो अहिले चाहिँ म पुरानो बस पार्क पनि आइसकेँ। सो चाहिँ त्यहाँ चाहिँ यसो बोल्नलाई चाहिँ अलिकति सरम लाग्यो, त्यहाँ चाहिँ म त्यति बोलेन क्या।
अरे कहना क्या चाहते हो?
त्यहाँबाट सालजनीको लागि म हिँडिसकेको छु।
हामी चाहिँ अहिले ढुङ्ग्रे खोला भन्ने नास्ता खाएर बसेका छौँ। हाम्रो गाडी देख्न सक्नुहुनेछ। लास्टै के बाटो चाहिँ एकदम बिग्रिसकेको रहेछ।